सर नमस्कार।
आदि आदि।
धरानमा अहिले सर माहौल निकै गरम भएको छ है।
अत्यन्त धेरै।
अहिले
तर तिनवटा ज्याकेट चाहिँ मैले लगाइरहेको छु, गरम भन्नुहुन्छ तपाईँ? हेर्नु न
तिनवटा ज्याकेट है। होइन, मैले यसको कुरा गरेको के अरे चुनावी माहौल अलि निकै उत्कर्षमा पुगेको छ, माथि चरम बिन्दुमा।
ए चुनावी ए ए अँ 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 भन्नुहोस्,
धरानमा अब माहौल तातिरहेको कारणले गर्दाखेरि शरिन तामाङ पनि उठेकी छिन्, हर्क साम्पाङ उठेका छन्, मनोज भट्टराई उठेका छन् होइन?
आउनु नि। अँ ऊ कञ्चना देऊ, कञ्चना। हजुर,
तपाईँले यसलाई कसरी लिनुभएको छ सर?
अब यो समय सान्दर्भिक हो। अब सबैजनाले आफ्नो आफ्नो नखाने खानु नि अनि। ल ल लैजा आनन्दले, आफ्नो आफ्नो छ सबैजना। शरिन तामाङ भयो, अब मनोज भट्टराई भयो, हर्क साम्पाङ भयो लगायतका अरू पनि थुप्रै, अब जस्तै टिका माङलेन भयो, यता सुजेन्द्र गोले लगायतका थुप्रै नाम चिनिएका कहलिएका होइन जनप्रिय नेताहरू उठेका छन्।
हजुर।
अब ती सबैजनाले जितोस् भन्ने शुभकामना हो हामीले चाहिँ होइन। उहाँहरूले हार्दा जनताले हार्ने, देशले हार्ने, उहाँहरूले जित्दाखेरि चाहिँ जनता के अरे जनता नै हार्ने जित्ने र जनता नै जित्ने, देश नै जित्ने हो भन्ने लाग्छ मलाई होइन। सबै नै देश बनाउने, देश विकास गर्ने, देश समृद्धि बनाउने, परनिर्भरतालाई खत्तम गर्ने भन्ने जस्ता कुरा एजेन्डाहरू लिएर आएको छ। उहाँहरूलाई अग्रिम शुभकामना दिने।
हो।
सकभर फागुन 21 मा चुनाव पनि नहोला कि भन्ने आशंका पनि बढ्दै गइरहेको अवस्था छ होइन। विदेशी चलखेल र हस्तक्षेप बढेन भने चुनाव सायद मलाई लाग्छ रोकिन सक्छ होइन। तर अब विदेशी डिजाइनमै चाहिँ यो भइरहेको छ, जेनजी आन्दोलनदेखि यहाँसम्म भइरहेको हो भने चाहिँ चुनाव गराउन सक्छ। किनभने उनीहरूले चाहेकै त्यही हो।
हजुर। हजुर।
जेनजीहरूले कतिले भनिरहेको छ, जेनजी भाइहरू जो असली जेनजीहरूले चाहिँ भनिरहेको छ, हामी यो चुनाव गराउनलाई जेनजीले आन्दोलन गरेको, 76 जनाले चाहिँ के जीवन आहुति रगत बगाएको चाहिँ यही चुनाव गराउनको लागि हो भन्ने प्रश्नहरू चाहिँ ती जति पनि भोट माग्ने मान्छेहरूलाई गएर भोट माग्दाखेरि प्रतिजवाब दिइरहेको अवस्था पनि छ होइन, असन्तुष्ट छन्। अब त्यसमा चाहिँ प्रत्यक्ष कार्यकारी आउनु पर्थ्यो होइन, के अरे जिरो भ्रष्टाचारको कुराहरू आउनु पर्थ्यो।
हो।
अर्को कुरा चाहिँ प्रत्यक्ष कार्यकारी पनि ल्याउनु पर्ने, त्योहरू नल्याइकन चुनाव मात्रै गराउने कुरा भयो। अनि त्यसले गर्दाखेरि त्यसको विरोध पनि भइरहेको अवस्था छ। त्यसो हुनाले यो धरान सुनसरी एकबाट जो जो प्रत्याशी छन् उहाँहरू सबैजना उठेका छन्, उहाँहरूको कडा प्रतिस्पर्धा छ, उहाँहरू साह्रै धेरै होमवर्क गरिरहेको अवस्था छ, जनताको कसरी मन जित्न सकिन्छ भनिरहेको छ।
हजुर।
तर अहिले फेसबुक सामाजिक सञ्जालको चेतना चाहिँ ले चाहिँ परिवर्तन गरेको छ भन्ने कुरा छ क्या।
हजुर।
के अरे जय घन्टी भोट चाहिँ माटोमा भन्ने पनि गरेको छ प्रत्यक्ष त्यही मान्छेसँग उठ्नेसँग पनि, र माटोमा माग्ने जानेलाई पनि म फल्नामा हाल्छु भनेको छ भने अब के अरे घन्टीमा माग्न जानेलाई पनि यसपालि म माटोमा हाल्छु, हामीलाई भोट माटोमा हाल्नुहोस् भनेर आह्वान गरिरहेको छु भनेर जनताले जुन खालको खुलेर कुरा गरिरहेको छ, रुखको त्यस्तै, सूर्यको त्यस्तै होइन, उता ताराको त्यस्तै खालको चाहिँ प्रतिक्रियाहरू आइरहँदाखेरि चाहिँ अब जनतामा हिम्मत आएको छ, चेतना आएको छ होइन, सबै कुरा आएको छ जस्तो लाग्छ क्या मलाई।
हजुर। हजुर।
नभएदेखि चाहिँ म ताराको मान्छे हो भने ताराकै कुरा गर्थ्यो पहिला जनताले होइन, रुखको मान्छेले रुखकै कुरा गर्थ्यो, सूर्यको मान्छेले सूर्यकै कुरा गर्थ्यो, माटोको मान्छेले माटोकै कुरा गर्थ्यो नि त, ऊ जसुकैमा भोट हाले पनि।
हजुर। हो।
तर अब भनेको चाहिँ म चाहिँ तपाईँलाई लाउँदिनँ, म यो लाउँछु भन्ने हिम्मत जुन आएको छ त्यो चाहिँ सामाजिक सञ्जालले आएको छ। त्यसको लागि सामाजिक सञ्जाललाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यो हिम्मत आउनु पनि पर्छ।
हजुर।
बुढाबुढीहरूले पनि प्रत्यक्ष खुलेर बोलेको छ, यो कारणले म दिन्छु भनेको छ, यो कारणले चाहिँ फल्नालाई हाल्छु भनेको छ। त्यो चेतना आएको छ भन्ने मलाई अनुमान थियो, तर आएको रहेछ भन्ने कुरा चाहिँ अहिलेको सामाजिक सञ्जालबाट देखिन्छ। त्यसो हुनाले अब त्यसमध्येमा पनि सबैभन्दा एकदमै उत्कृष्ट र जित्नै पर्छ भन्ने चाहिँ हर्क साम्पाङ हो जस्तो लाग्छ। किनभने हर्क साम्पाङले चाहिँ देश बनाउने होइन क्या, देश जोगाउने, राष्ट्र जोगाउनको लागि आह्वान गरिरहेको छ होइन।
हजुर।
देश रहेन भने हामी राजनीति गर्ने ठाउँ बन्द हुन्छ होइन। त एमाले, त काङ्ग्रेस, त माओवादी, त चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त घन्टी, त चाहिँ के संसदीय पार्टी भनेर भन्ने ठाउँ पनि रहँदैन। त्यसो हुनाले सबभन्दा पहिले देश बचाउनुपर्छ, देश जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, अनि मात्रै हामीले राजनीति गर्ने हो भन्ने एजेन्डा लिएर चाहिँ उहाँ आइरहनु भएको छ, हिँडिरहनु भएको छ। त्यो हुनाले गर्दाखेरि हर्क साम्पाङले चाहिँ जित्नुपर्छ भन्ने लाग्छ मलाई।
सर, आज तपाईँले यो भविष्यवाणी गर्नुभएको
भविष्यवाणी भन्दा पनि मेरो अनुमान हो, अन्दाज हो।
अनुमान?
सामाजिक सञ्जालहरू हेर्दाखेरि, अब चुनावी प्रचारको माहौलहरू हेर्दाखेरि र जनताले साथ र समर्थन दिइरहेको हेर्दाखेरिको कुरा हो।
हजुर। जस्तो तपाईँले हर्क साम्पाङले देश बचाउनको लागि हिँडिरहेका छन् भन्नुभयो।
भएको छ नि, अरू चाहिँ के गर्दै हिँडेका छन् त त्यसो भने?
अरूले अरूको विरोध गर्ने काम गरेका छ, मैले देखेको बिना एजेन्डा होइन। हिजो देश जलाउनलाई उहाँहरू जुन भूमिका खेले, अब त्यस्तो हुँदैन, अब गर्नु हुँदैन भन्ने हिसाबले पनि उहाँहरू लागिरहनु भएको छ होइन। एक हिसाबले गर्दाखेरि अब एमाले काङ्ग्रेस त अब पुरानैदेखिको ऊ हो होइन। एमाले काङ्ग्रेसले त अब 30-40 वर्षदेखि चाहिँ गरेर आएको हो। माओवादीले पनि 20-21 वर्ष 25 वर्षसम्मदेखि गरिरहेर आएकै कुरा हो। र नयाँ पार्टीहरूले चाहिँ अहिले विरोध गर्नुभन्दा अर्को केही पनि गरेको छैन क्या। विरोध गर्नुभन्दा अरू केही पनि जानेको छैन, एजेन्डा केही पनि छैन उहाँहरूको चाहिँ। यसपालि हामीलाई पुऱ्याउनुहोस्, हामीलाई मत दिनुहोस् भन्ने कुरादेखि गरेको छैन। अब संसदीय पार्टीले चाहिँ अब तपाईँको बहुमत नल्याउला, किनभने 109 ठाउँमा मात्रै उम्मेदवार दिएको छ नि त।
हजुर।
165मा 109 ठाउँमा मात्रै उम्मेदवार दिएको छ। त्यसो हुँदाखेरि बहुमत आउँदैन।
ए हजुर।
तर प्रदेश नम्बर 1मा, प्रदेश नम्बर 1को पनि सुनसरीको 1मा चाहिँ अब मेरो हर्क साम्पाङले जित्छ भन्ने लाग्छ मलाई होइन, जित्नु पनि पर्छ भन्ने लाग्छ मलाई। अनि अब त्यसमा समानुपातिकहरू गर्दाखेरि अब राष्ट्रिय दल हुन्छ, जनताको साथ र समर्थन हेर्दाखेरि त्यो हिसाबले गर्दाखेरि अब फेरि अर्को कुरा चाहिँ मेयरले जित्नै पर्छ भन्ने कारण चाहिँ के पनि छ भन्दा अरू सांसदहरू जम्मा 26 जनाले पार्टिसिपेट गरेको छ धरानमा, तर ती सांसदहरू चाहिँ 5 मिनट बोल्नको लागि बोल्छन् उहाँहरू।
हजुर। हजुर। हजुर।
तर संसदीय दलको नेताको रूपमा त हर्क साम्पाङ हो नि त। इतिहासमै अहिलेसम्मको उमा चाहिँ धरानबाट संसदीय दलको नेता भएर अथवा यहीँबाट गठन भएर समिति पार्टी संस्था स्थापना भएर गएको त अहिले इतिहासमै पहिलोचोटि हो।
हजुर।
त्यसो हुनाले जसरी केपी ओली, जसरी शेरबहादुर, जसरी प्रचण्डले चाहिँ एउटा आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गरेर 1.5 घन्टा 2 घन्टा रुस्टममा बोल्थ्यो माथि, त्यो बोल्ने अधिकार चाहिँ मेरो हर्क साम्पाङमा हुन्छ। यदि म मेरो हर्क साम्पाङले जितेन र अरू पार्टीको सांसदहरू जितेर गयो भने 5 मिनट बोल्ने हो, आफ्नो कुरा राख्नै सक्यो। तर उहाँले त हरेक भूगोल, हरेक जनता, हरेक संस्कृतिको विषयमा उहाँले वकालत गर्न सक्नुहुन्छ। त्यसो हुनाले पनि हर्क साम्पाङले जित्नुपर्छ भन्ने, किन संसदीय दलको नेतालाई त्यो अधिकार हुन्छ। यो अरू संसद र संसदीय दलको नेताको भूमिकामा यति फरक हुन्छ, जनताले सबै कुरा बुझेको छ। त्यसो हुनाले मेरो हर्क साम्पाङले जित्छ होला भन्ने मेरो अनुमान हो।
जसो हजुर।
अरूसँग कसैसँग नि आग्रही पूर्वाग्रही नरहिकन कुरा गर्दाखेरि चाहिँ
सर यो धेरैजनाको आकलन रहेको छ, जमाना जफत हुन्छ मेयर हर्क, पूर्व मेयर हर्कको अर्थात् श्रम संस्कृति पार्टीको भन्छन् नि सर, के हो खास?
कसैको पनि हुँदैन। हेपा प्रविधि, डोमिनेट प्रविधिले जुन खालको प्रस्तुत गरेको मात्रै हो कि कसैको पनि जमाना जफत हुँदैन, कसैको पनि हुँदैन।
हजुर। कसैको हुँदैन है?
किनभने आफ्नो आफ्नो सञ्जाल छ, आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो चाहिँ काम गरेको छ, आफ्नो आफ्नो क्षेत्र छ नि त।
हजुर।
त्यसो हुनाले एकले अर्कालाई डोमिनेट गरेको मात्रै हो कि जमाना जफत कसैको पनि हुँदैन। हारजित थोरै मतको होला होइन, हारजित अनि यति हो, जित्ने 5 वर्ष काममा के अरे आफ्नो जिम्मेवारीमा जान्छ भने 5 वर्ष हार्नेहरू प्रतिपक्षमा बसेर काम गर्ने मात्रै हो। जनताको पक्षबाट कोही पनि हार्दैन, कोही पनि जित्दैन भन्ने लाग्छ मलाई।
हर्क साम्पाङको भिडियो यसो हेर्दाखेरि क्या सर, बुढाबुढीको अगाडि जानुहुन्छ, भिडियो हेर्दा धुरु धुरु रुको दृश्य देखियो क्या।
केटाकेटी र बुढाबुढी, विशेष गरी केटाकेटी पनि अँगालो मार्ने होइन, केटाकेटी रुन खोज्ने। हिजो एकजना निकै पाखै मान्छे उहाँलाई देखेर भावुक भइरहनु भएको थियो।
रुँदै हुनुहुन्थ्यो। हजुर हजुर।
त्योहरू देख्दाखेरि चाहिँ त्यो चाहिँ अमूल्य जनताको साथ समर्थन हो भन्ने लाग्छ क्या। त्यो चाहिँ किन्न पाइँदैन, त्यो चाहिँ मूल्यमा त्यो परिवर्तन गर्नै सकिँदैन, पाइएन त्यो, त्यस्तो हो मलाई लाग्छ।
ओहो, माया किन्न पाइएन। हजुर। मासु र भातमा किन्न पाइएन। अरू अरू जनप्रतिनिधिहरूको त्यस्तो माहौल देखिएन, तर हर्क साम्पाङको चाहिँ त्यस्तो खालको माहौल देख्दाखेरि मनै कुटुक्कै पनि खाने जस्तो देखियो।
अरूको पनि होला, पर्दामा नआएको होला, सामाजिक सञ्जालमा नआएको हुनसक्छ होइन, तर अरूको पनि होला।
हजुर।
तर धेरैमा चाहिँ मेयर साम्पाङको त्यस्तो आइरहेको अवस्था छ। मेयरले पूर्व मेयर हर्क साम्पाङ आइरहेको छ। मलाई मेयर भन्ने जिब्रोबाट बानी नै हटेको छैन, सरी त्यसको लागि चाहिँ आग्रह पूर्वाग्रह नरहिकन कसैलाई पनि मैले यसरी भने। हजुर
हजुर। जस्तो अबको यो कुरा हेर्दाखेरि, यो सबै कुरा हेर्दाखेरि चाहिँ पूर्व मेयर हर्क साम्पाङले जित्नै पर्छ, जित्छन् नै होइन सर?
हजुर,
उनले नै केही गर्छन् नेपालमा, होइन?
नेपालमा धरानमा, नेपालमा
अरू अरू पार्टीको अब केही आशा छ?
केही आशा छ। हजुर,
अरू पुराना दल पुराना पार्टीसँग अब आशा होप रहेन होइन सर?
30-40 वर्षदेखि गर्दै आएकै त उहाँहरूले, हामीले हेरेकै त हो नि होइन।
देखेको त हो नि होइन? जस्तो मनोज भट्टराईको पनि अलिअलि भोट आउला है सर, त्यसो भने
सबैको आउँछ नि, मैले मनोज भट्टराई भनेको छु नि, सबैको आउँछ भोट आउँछ।
सबैको आउँछ, जमाना जफत हुँदैन यसको मतलब।
जमाना जफत कसको हुँदैन जस्तो लाग्छ भने मलाई संसदीय पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी र राप्रपा यतिको चाहिँ अनुसार हुँदैन होला, अरूको त आफ्नो हिसाबले आउँछ, किनभने उहाँलाई थाहा छ मेरो मत कति आउँछ भन्ने कुरा।
हजुर।
एक्जाम एसएलसीलाई एक्जाम दिने मान्छे विद्यार्थीलाई नि त्यो आत्महत्या वास्तवमा त्यत्तिकै गर्छन् क्या।
हजुर।
उनीहरूलाई थाहा छ नि मैले कति लेखेँ, कति गरेँ, कुन कुन विषय पास गरेँ भन्ने कुरा उहाँलाई थाहा छ। तैपनि मलाई त यस्तो हो भन्छन् नि, तर होइन त्यस्तो।
हजुर।
मैले चाहिँ हरेक एक्जाम दिँदाखेरि मैले यो विषय फेल गरेँ भन्ने थाहा हुन्छ क्या। त्यस्तै हो त्यो। अहिले उठिरहने 26 जना मध्येमा कति त एमाले, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको भातृ स्वतन्त्र उम्मेदवारहरू हो, त्यो सबै उम्मेदवारै होइन तिनीहरू, किनभने त्यो चाहिँ स्वयंसेवक लानको लागि होइन, त्यहाँ जमात देखाउनको लागि हो त्यो गरेको हो होइन। त्यसमा 10-12 जना त लाग्छ, 10-12 जना होला प्रत्यक्ष लड्नेमा, तीमध्येमा तिनीहरूको अब जमाना जफत हुने कुरो चाहिँ हुँदैन क्या। अब उनीहरूले के अरे राष्ट्रिय दल नबन्ला होइन, बहुमत नल्याउला भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उहाँहरूले त्यो त्यस्तो जमाना जफत हुँदैन, त्यो चाहिँ एकदम डोमिनेट गर्ने कुरा हो क्या। त्यो चाहिँ शत्रुलाई ढाल्ने कुरा मात्रै हो त्यो।
हजुर। अब अन्त्यमा सर के भनिदिनुहोस् न।
अन्त्यमा सम्पूर्ण धन्यवाद छ। आग्रही पूर्व नरहेकन उहाँलाई म एउटा आम नागरिकको हिसाबले विश्लेषण गरेको कुरा हो। म कसैप्रति पनि ओतप्रोत भएर मैले भनिरहेको छुइनँ, किनभने यो देखेको बुझेको सुनेको कुरा होइन, हेर्दाखेरि चाहिँ यसो हुनसक्छ कि भनेर अनुमान गरेको मात्रै हो। धन्यवाद।
हस्, धन्यवाद।